भनाइ त त्यस्तो त्यही छ, पैसा त भनाइ त त्यस्तो छ। यो आइसिटी क्लास नै हो होइन सर? यो आइसिटी क्लास अच्छा किन भयो तपाईँ? सामाजिक विकास कार्यालयले 10 दिने कार्यक्रम आइसिटी क्लास के बम भन्छ यसलाई, के अरे सर? Boot camp. यो क्याम्प सञ्चालन गरेर सामाजिक विकास कार्यालय नवलपुरले आयोजना गरेर नवलपुर जिल्ला अन्तर्गत रहेका 8वटै पालिकाबाट सिलेक्ट भएर आउनु भएको छ विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूलाई सर्वप्रथम त जिल्ला समन्वयको तर्फबाट यो कार्यक्रमको अनुगमनमा आउँदै गर्दा र जिल्ला शिक्षा समितिको तर्फबाट र समग्र यो विद्यालयको तर्फबाट पनि हाम्रो हेड सर, सबै सहायक हेड सर छविलाल सर, जिल्लाले अब हाम्रो बिचमा फेरि यसै विद्यालय व्यवस्थापन समितिका आदरणीय दाजु पनि आउनु भएको छ, सुवर्ण खड्का, विद्यालयका हाम्रा अर्जुन पौडेल लगायत सबै उपस्थित सहभागी साथीहरू र यो कार्यक्रममा यस महत्त्वपूर्ण यो विषयवस्तु अध्ययन गर्नुभएको छ, ट्रेनिङ लिनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना छ। यो राम्रो कार्यक्रममा सहभागी हुनु पाउनु पनि तपाईँहरूको अवसरको कुरा हो। एउटा पालिकाबाट 5 जना सहभागी हुनुभएको छ, यस्तो अवसर अरूले पनि चाहथ्यो होला, चाहने मध्येमा तपाईँहरू सिलेक्ट भएर आउनु भएको छ। यो 10 दिनको सिकाइले तपाईँहरूको जीवनमा केही कुराहरू सिक्ने अवसर पक्कै भएको छ भन्ने लाग्छ। एकजना नानु बोल्नुभयो, खुसी छु भन्नुभएको छ। अब यो वास्तवमा आइसिटी क्लासले तपाईँहरूले सिकेको कुरा र तपाईँहरूले सिक्ने जुन अवसर पाउनु भएको छ र सिकाउने जुन गुरुहरू हुनुहुन्छ, अब गुरुहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। नवलपुर जिल्लामा बाहिर जिल्लाबाटै आउनु भएको छ प्रशिक्षक साथीहरू होइन? नवलपुर जिल्लामा यो 10 दिनको बसाइ यो गर्मीको समयमा विद्यार्थीहरूलाई सिकाउने जुन अवसर पाउनु भएको छ तपाईँहरूलाई पनि धन्यवाद छ, बधाई छ। नवलपुर जिल्लामा स्वागत पनि छ। अब मैले धेरै कुरा गर्दिनँ, वास्तवमा जिन्दगी त एउटा मानवीय जीवन त सिकाइ नै रहेछ। तपाईँहरू सिक्ने क्रममा हुनुहुन्छ, तपाईँहरूको भविष्य जिन्दगीको एउटा सुरुवातको सङ्घारमा हुनुहुन्छ। तपाईँहरू भर्खरका कलिला भाइ बहिनीहरू हुनुहुन्छ, भविष्यमा कोही डक्टर हुनुहोला, इन्जिनियर हुनुहोला, राजनीति गर्ने होला, निजामती कर्मचारीमा हुनुहोला, प्रोफेसर हुनुहोला, विभिन्न हुनुहोला। तर यो भविष्यको बेसको कुराहरूलाई आइसिटीको माध्यमले जुन किसिमले एउटा टेक्निसियन, एउटा प्राविधिक ज्ञान सिक्नु भएको छ नि, यसले तपाईँहरूको जीवनको बेसिक आधार नै हो भन्ने लाग्छ। सर्वप्रथम म सामाजिक विकास कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गणेश सर हुनुहुन्छ, हाकिम साहब आज अलि अस्वस्थ भएर आउनु सक्नु भएन भन्ने इन्फर्मेसन आएको छ र मैले धेरै कुरा गर्न चाहन्न। वास्तवमा अहिले मुलुक संसारका कुरा हेर्दा विज्ञान प्रविधिले संसारलाई यति साँघुरो बनायो कि संसार एउटा हत्केलामा अट्ने भयो। संसार एउटा हत्केलामा अट्ने भयो कि त्यो हत्केला भनेको हत्केलाभित्र रहने भनेको सबैको हात हातमा मोबाइल छ। त्यो मोबाइल एउटा स्क्रिन टचको भरमा आज संसार देख्न सकिने भयो, संसारका मान्छेसँग कुराकानी गर्न सकिने भयो, संसारको मान्छेसँग हाँस्न, खेल्न, बोल्न सकिने भयो, लेख्न पढ्न सबै त्यहीँ पाइन सकिने भयो। यस्तो भयो संसार। त्यो भनेको प्राविधिक हो। प्राविधिक भनेको विज्ञानको आविष्कार हो। यस्तो चिजमा हामी यो संसारको धरातलमा उभिएर यो क्लास बिना, यस्तो एउटा टेक्निसियन आइसिटी बिना जिन्दगी अगाडि बढ्न सक्दैन भनेर जुन हिसाबले तपाईँहरू बेसिक क्लास लिनुभएको छ, बेसिक क्लास लिएकाले अलि अगाडि बढ्नु भएको छ, नभए कम्तीमा आधारभूत आइसिटी अध्ययन गर्नुभएको छ। धेरै धेरै बधाई छ, धन्यवाद छ, शुभकामना छ। एउटा शिव माविमा कुनै दिन जिन्दगीका पानाहरू, अगाडिका पानाहरू फर्काएर हेर्दा शिव माविमा यो गति यो मितिमा यसरी अध्ययन गरेका थियौँ भन्ने किसिमको एउटा तपाईँहरूको जीवनमा एउटा स्मरणीय पनि रहन्छ भन्ने लाग्छ। तपाईँहरूको जिन्दगीको एउटा पूर्वाधारमा हुनुहुन्छ होइन, हामी त अलिक उतातिर छौँ, तपाईँहरू त सुरुवातमा हुनुहुन्छ नि। त्यसले गर्दा यसले तपाईँहरूको जीवनमा थप हौसला मिलोस्, उत्साह मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। र मैले यसो हेर्दा तपाईँहरूको यो जुन सिकाइको अनुगमन गर्न आउँदा खुसी लाग्यो, तपाईँहरू पनि खुसी चेहरामा हुनुहुन्छ भन्ने लाग्छ। तपाईँहरू हामीले यसो तपाईँहरू 10 मिनट जति ध्यान आकर्षण गर्नु खोज्दा पनि तपाईँहरूको मन त्यतिखेरै छ कि, किनभने तपाईँहरूलाई इन्ट्रेस्टिङ छ कि, चाहना छ, अझै एउटा कुरा भोलिसम्म सिक्न पाए हुन्थ्यो भन्ने फिलिङ छ भन्ने लाग्यो। त्यसले गर्दा पनि यसको महत्त्व अत्यन्तै रहेछ। यो विषयलाई अझै पनि हामी थप कुरालाई सामाजिक विकास कार्यालयलाई आगामी दिनमा पनि बजेट व्यवस्थापन गरेर यस्ता क्लास थुप्रै विद्यार्थीलाई उपलब्ध गराउनुपर्छ भन्ने टाइप्सले हामीले कुरा पनि राख्छौँ। त्यो विषयमा हामीले समन्वय पनि गर्छौँ र तपाईँहरू जस्तो धेरै विद्यार्थीहरूले यो क्लास अलिक प्रभावशाली भएको कारणले गर्दा आगामी आर्थिक वर्षमा मैले अनुरोध पनि गर्न चाहन्छु सामाजिक विकास कार्यालयलाई र प्रदेश सरकारसँग समन्वय गरेर यस्तो क्लासलाई अझै थप दिने र विद्यार्थीहरूलाई अझै हौसला प्रदान गर्ने हाम्रो भूमिका रहनेछ कुरा भन्ने कुरा राख्दै आफ्नो शुभकामना अन्त गर्न चाहन्छु। धन्यवाद।